हाम्रोपन, हाम्रो गौरव।
नेपाली रेडियो, नेपाली आवाज।
रेडियो सगरमाथा FM 102.4 megahertz.
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan केप्याड, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा FM 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौं कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौं कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आज हामीले हामी सबै सक्षम छौं कार्यक्रममा बीपी नेत्र प्रतिष्ठानका पुनर्स्थापना सेवाका प्रशिक्षक सुषमा थापासँग कुराकानी गर्दैछौं। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सुषमाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद म्याम।
विस्तृत परिचय दिनुहोस् न।
नमस्कार, म सुषमा थापा। मेरो बसाई चाँगुनारायण नगरपालिका वडा नम्बर 5 भक्तपुरमा पर्दछ। विगत 10 वर्षदेखि लोकन्थली मनोहरा भक्तपुर अवस्थित बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवामा दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा र दृष्टिविहीनका साथै अन्य थप अपाङ्गता भएका बालबालिकाहरूसँग प्रशिक्षकको रूपमा काम गर्दै आएको छु। मैले 2017 सालमा भारतको गुजरात र थाइल्यान्डको च्याङमाईबाट दृष्टिविहीनका साथै थप अपाङ्गता भएका बालबालिकालाई प्रदान गर्न सक्ने प्रशिक्षण सम्बन्धी तालिम पनि प्राप्त गरेको छु। मैले विशेष गरी यस पुनर्स्थापना सेवामा गर्ने काम भनेको हाम्रा बालबालिकाहरूलाई दैनिक जीवनका क्रियाकलापहरू, प्रिब्रेल सम्बन्धी सिप, व्यवहारिक क्रियाकलाप, व्यक्तिगत सरसफाई गर्न तथा ओरिएन्टेसन र मोबिलिटी सम्बन्धी तालिम दिने काम गर्दै आएको छु।
यहाँ अपाङ्गता नभएको व्यक्ति हैन, दृष्टिविहीन, न्यून दृष्टिविहीन अथवा चाहिँ बहिरा तथा दृष्टिविहीन साथसाथै एउटै व्यक्ति जसमा दृष्टिविहीन पनि छ र अर्को अपाङ्गता पनि छ, यो यस्तो जटिल खालको अपाङ्गतासँग पनि काम गर्ने प्रेरणा चाहिँ कसरी जाग्यो यहाँलाई?
यो सम्बन्धीको प्रेरणा चाहिँ नि अब हरेक बालबालिकाहरूसँग सिक्ने र अघि बढ्ने क्षमता हुन्छ भन्ने विश्वासले यो क्षेत्रमा काम गर्न प्रेरित गरेको हो। उनीहरूको सानो सानो प्रगति, मुस्कान र आत्मविश्वास बढ्दै गएको देख्दा मलाई झन् कामप्रति प्रेरणा मिल्छ। विशेष गरी यो क्षेत्रमा लाग्नु चाहिँ नि मेरो एकजना व्यक्ति जो मेरो अब नातामा मेरो फुपू परे पनि उहाँसँग मेरो दिदीबहिनी जस्तै सम्बन्ध छ, आदरणीय दिदी भगवती थापाज्यू। उहाँ नेपाल अन्धा कल्याण सङ्घ त्रिपुरेश्वरमा कार्यरत हुनुहुन्थ्यो। जब म सानै थिएँ त्यस बेलादेखि नै उहाँ त्यहाँ कार्यरत हुनुहुन्थ्यो। अनि कहिलेकाहीँ उहाँसँग पछि आएर मेरो दिनमा उहाँसँगै जान्थेँ र दृष्टिविहीन व्यक्तिहरूलाई कुन कुन कुरामा कसरी सहयोग गर्ने, उहाँहरूले कस्तो कस्तो चुनौतीहरूको सामना गर्नुपर्ने रहेछ भनेर केही थोरै भए पनि मैले बुझ्ने मौका पाएको थिएँ। त्यसै बेलादेखि नै मेरो मानसपटलमा चाहिँ नि यस्ता व्यक्तिहरूसँग काम गर्ने मेरो इच्छा पनि थियो। उहाँहरूलाई सहयोग गरेर सहजता प्रदान गर्न सक्ने मेरो भविष्यको योजना पनि मैले बुन्दै आएको थिएँ त्यही मेरो बाल्यकालदेखि नै। त्यसरी नै मैले यो क्षेत्रमा अहिले जसरी मैले काम गरिरहेको छु उहाँकै योगदान र प्रेरणाको स्रोतबाट नै मैले काम गर्दै आएको छु।
यहाँको बुझाइमा दृष्टिविहीन व्यक्तिहरूले भोग्नुपर्ने चुनौतीहरू चाहिँ के के रहेछन्?
बाल्यकालमा जब मैले जति थोरै मात्रामा मैले बुझेको थिएँ, अहिले आफूले काम गर्दाखेरि चाहिँ नि त्यो चुनौतीहरू दृष्टिविहीन भएका व्यक्तिहरूले चाहिँ नि धेरै कुराहरूमा सामना गर्नुपर्ने, धेरै कुराहरूमा उहाँहरूलाई चुनौती आएको मैले महसुस गरेको छु काम गर्दा भन्दा। अब विशेष गरी बालबालिकाको सन्दर्भमा भन्ने हो भने चाहिँ यो दृष्टिविहीनका साथै थप अन्य अपाङ्गता जोडिएर आएका बालबालिकाहरूलाई चाहिँ नि विद्यालयले भर्ना नलिदिने, उनीहरूको आवश्यकता रुचि पनि घर परिवारले नबुझिदिने, त्यस्तै झन् जसको चाहिँ नि स्वर बोलाइ पनि थप अपाङ्गता भएको हुन्छ दृष्टिविहीनका साथै, त्यस्ता बालबालिकाहरूलाई झनै चुनौतीपूर्ण भएको हुन्छ। उनीहरूको भाषा तथा सञ्चार विकास नभएको कारणले गर्दाखेरि उनीहरूको झनै आवश्यकता बुझ्न झनै चुनौती भएको छ। दृष्टिविहीन व्यक्तिको कुरा गर्दाखेरि जसरी हामी दृष्टियुक्त भएका व्यक्तिहरू आफू खुसी जता पनि जान सक्छौँ, नयाँ ठाउँमा जान पर्दाखेरि उहाँहरूलाई अलि समस्या, त्यस्तै उहाँहरूले विद्यालयमा पढ्दाखेरि पनि ठुल्ठुलो कक्षाहरूमा उहाँहरूलाई आवश्यक शैक्षिक सामग्रीको चाहिँ नि अभाव भएको, कतिपय स्कुलहरूमा हामीले बुझ्दाखेरि 9-10 मा चाहिँ नि अप्सनल विषयहरूको किताबहरू उपलब्ध हुन नसकेको, अनि जब उहाँहरूले आफ्नो शैक्षिक योग्यता पछि आफ्नो भविष्यको लागि जागिर पाउन चाहिँ अलिक गाह्रै भएको जस्तो महसुस गरेको छु।
यहाँहरूको पुनर्स्थापना सेवामा आउने भाइ बहिनीहरूको सुरुको अवस्था कस्तो हुन्छ?
हजुर, हाम्रो पुनर्स्थापना सेवामा आइपुग्नुभएका बालबालिकाहरूको सुरुमा भर्ना गर्दाखेरिको अवस्था अभिभावकहरूसँग आउनुहुन्छ त उहाँहरू हामीले अभिभावकलाई पनि परामर्श दिन्छौँ। बालबालिकाहरूको उमेर, रुचि, क्षमता र आवश्यकता अनुसार हामीले बालबालिकाहरूलाई अगाडि बढाउने अवसर प्रदान गर्नुपर्छ। त्यसपछि पो बालका अगाडि बढ्न सक्दछन्, उनीहरूलाई पनि सम्मान दिने, माया दिने, अवसर दिने जस्ता कुराहरू नै घर परिवारबाट सुरु गर्नुपर्छ। र समाजलाई पनि कतिपय अभिभावकहरूले आफ्नो बालबालिका दृष्टिविहीन जन्मिएको भनेर, अपाङ्गता भएको बालबालिका जन्मियो भनेर चाहिँ समाजमा आफन्त इष्टमित्रमा चाहिँ नि त्यो कुरा हतपत खुलाउन चाहनुहुन्न र बालबालिकालाई त्यस्तो ठाउँ समाजमा चाहिँ नि बाहिर निकाल्न पनि चाहनुहुन्न। त्यो सायद अब आफूमा त्यो चेतनाको अभावले पनि हुनसक्छ, डर लाजको अवस्थाले पनि हुनसक्छ, त्यो महसुस गरेर पनि हुनसक्छ। अनि हामीले अभिभावकहरूलाई चाहिँ नि आफ्नो बच्चाको क्षमता कसरी चाहिँ नि पहिचान गरेर चाहिँ नि अगाडि बढाउन सक्दछौँ भन्ने कुरा चाहिँ नि हामीकोमै अभिभावकहरू पनि एक हप्तासम्म आफ्नो बच्चा बसेर त्यहाँको क्रियाकलाप गतिविधि सबै हेर्नुहुन्छ, अवलोकन गर्नुहुन्छ। आफ्नो बच्चाभन्दा अगाडि आएका बालबालिकाहरूले गरेको देख्दा ओहो मेरो बच्चा पनि अब गर्न सक्ने रहेछ है भन्ने महसुस गरेपछि बल्ल त्यसपछि हामीप्रति विश्वास गरेर नै उहाँहरूले बालबालिकालाई हाम्रो पुनर्स्थापना सेवामा तालिमको लागि भर्ना गरेर अनि उहाँहरू फर्कनुहुन्छ।
यहाँ 10 वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको। काम गर्ने क्रममा सबभन्दा जटिल अवस्था आएको र त्यो अवस्था कस्तो थियो र त्यो अवस्थालाई चाहिँ कसरी अगाडि बढाउनु भयो? अपाङ्गता जस्तै भन्नुभयो नि दृष्टिविहीन र दृष्टिविहीन सँगसँगै कान नसुन्ने, बोल्न नसक्ने अवस्थाको व्यक्ति पनि आउनु भएको छ तपाईँहरूकोमा?
सबभन्दा हामीले पुनर्स्थापना सेवामा काम गर्दाखेरिको प्राय जटिल अवस्था भनेकै हामीले भर्खर 3 वर्ष 4 वर्षका बालबालिकाहरू त भनेको आफ्नै आमा बाबाको काखमा लुटुपुटु गरेर खेल्ने उमेर हो नि त।
हजुर।
आमाको काख छुटाएर घर परिवारबाट टाढा बनाएर हामीले आमाको जत्तिकै माया दिएर चाहिँ नि ती नानी बाबुहरूलाई हाम्रो पुनर्स्थापना सेवाको आवासमा राख्नु नै ठुलो चुनौती हो। उहाँहरूलाई आफ्नो घर परिवारबाट आमाबाट टाढा हुँदाखेरि केही नभए पनि 1-1.5 महिना उहाँहरू होमसिक नै जस्तो भएर बस्नुभएको हुन्छ। जब त्यहाँको वातावरणमा घुलमिल गराउँदै जाँदा हामीले पनि आमा जत्तिकै माया र प्रेरणा, हौसला, त्यहाँको गतिविधि र क्रियाकलाप उनीहरूलाई कस्तो के मनपर्छ मनोरञ्जनात्मक तरिकाले गराउँदै जाँदाखेरि बल्ल घुलमिल भएपछि बल्ल अनि हामीले सिकाइमा चाहिँ नि बालबालिकाहरूलाई अगाडि बढाउन सक्दछौँ। त्यो नै पहिलो नम्बरमा त्यो जटिल भएको छ भने अर्को दोस्रो भनेको चाहिँ नि हरेक बालबालिकाको एकै किसिमको आवश्यकता र क्षमता पनि हुँदैन। उनीहरूको उमेर, आवश्यकता, क्षमता र रुचि हामीले बुझ्न सक्नुपर्दछ अनि सोही अनुसार नै उनीहरूलाई सिकाइमा सहज हुने गर्दछ। अनि अर्को कुरा भनेको नेपालको सन्दर्भमा दृष्टिविहीनका साथै अन्य थप अपाङ्गता भएर जोडिएर आएका बालबालिकालाई विद्यालयमा भर्ना गराउन यो एउटा समस्या र चुनौती नै बन्दै आएको छ।
तपाईँ अहिले the Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौं कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले हामी सबै सक्षम छौं कार्यक्रममा बीपी नेत्र प्रतिष्ठान पुनर्स्थापना सेवाका प्रशिक्षक सुषमा थापासँग कुराकानी गरिरहेका छौँ। दृष्टिविहीन भाइ बहिनीहरू, त्यस्तै चाहिँ न्यून दृष्टियुक्त अथवा अल्प दृष्टिविहीन, त्यस्तै गरी दृष्टि सँगसँगै थप अपाङ्गता भएका भाइ बहिनीहरू र बहिरा भाइ बहिनीहरूले 3 वर्षदेखि 7-8 वर्षको उमेरसम्मका भाइ बहिनीहरूले चाहिँ विद्यालय जानुभन्दा अगाडि चाहिँ प्रारम्भिक शिक्षा यहाँहरूबाट लिएर भाइ बहिनीहरू विद्यालय जानुहुन्छ। अब यो सुविधा चाहिँ नेपालमा अन्त छ जस्तो मलाई चाहिँ जानकारी छैन। यो सेवा जो जसले प्राप्त गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ कहाँ सम्पर्क गर्ने?
हाम्रो संस्था बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, यो संस्था भक्तपुर स्थित लोकन्थली मनोहरामा रहेको छ। हाम्रो संस्थामा 3 देखि 10 वर्षसम्मका बालबालिकाहरू जो दृष्टिविहीन हुनुहुन्छ, न्यून दृष्टियुक्त र बहिरा हुनुहुन्छ, अनि त्यस्तै दृष्टिविहीनका साथै अन्य थप अपाङ्गता भएर जो डेरा आउनुभएको छ, उहाँ बालबालिकाहरूलाई हाम्रो संस्थाले निःशुल्क रूपमा दैनिक जीवनका क्रियाकलापका साथै व्यवहारिक क्रियाकलाप, संज्ञानात्मक क्रियाकलाप, मनोरञ्जनात्मक क्रियाकलाप, प्रिब्रेल सम्बन्धी सिप, साङ्केतिक भाषा, मोबिलिटी तथा अन्य थप सिकाइहरू यसै संस्थामा रहेको आवासमा राखेर निःशुल्क रूपमा तालिम दिइन्छ। सम्पर्कको लागि हाम्रो नम्बर रहेको छ। हाम्रो सम्पर्क नम्बर 9762107744। यसै नम्बरमा केही आफ्नो जिज्ञासा राख्नु परेमा, बालबालिका सम्बन्धी थप अन्य केही जानकारी लिनु परेमा यसै नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। संस्थामा आउँदा बालबालिकाहरूको उमेर 3 देखि 10 वर्षसम्मको हुनुपर्नेछ। जो बालबालिका दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, त्यस्तै दृष्टिविहीनका साथै थप अन्य अपाङ्गता भएका बालबालिकाहरूको लागि मात्रै यो अवसर हामीले प्रदान गर्दै आएका छौँ। बालबालिकाहरूलाई भर्ना गराउँदाखेरि हामीले पहिला हाम्रो संस्था पनि एउटा अस्पताल रहेको कारणले गर्दाखेरि दृष्टि सम्बन्धीको बालबालिका हुनुहुन्छ भने आँखा सम्बन्धीकै डाक्टरले चेक जाँचपछि अब बालक बालिका दृष्टिविहीन हुनुहुन्छ भनेर उहाँले प्रमाणित गरेर हामीलाई रेफर गर्नुहुन्छ। यदि बहिरा बालबालिका हुनुहुन्छ भने नाक कान घाँटी सम्बन्धीकै विशेषज्ञले चेक जाँच गरेर उहाँहरूले नै हामीलाई रेफर गर्नुहुन्छ। त्यसको लागि पहिला हामीकोमा आइपुगेर डाक्टरसँग भेटेर उहाँहरूले परीक्षण गरिसकेपछि हामीलाई रेफर गर्नुहुन्छ। अनि हामीसँग यस्ता बालबालिकाहरूको भर्ना गराउँदाखेरि चाहिने डकुमेन्ट, आवश्यक कागजातहरू, बालबालिकाको जन्म दर्ता, बालबालिकाको अभिभावकको नागरिकताको फोटोकपी, त्यस्तै अपाङ्गता परिचय पत्र यदि बनाउनु भएको छ पहिलादेखि नै भनेदेखि अपाङ्गता परिचय पत्र चाहिन्छ र साथै पासपोर्ट साइजको बालबालिकाको 2वटा फोटो, यति भयो भने अनि हामीले भर्ना गर्दछौँ।
यो सेवा चाहिँ देशैभरिका अपाङ्गता भएका, त्यसो दृष्टिविहीन, बहिरा, अल्पदृष्टियुक्त, साथसाथै दृष्टिविहीनमा थप अपाङ्गता, दृष्टिविहीन र अटिजम पनि हुन पायो, दृष्टिविहीन र कान नसुन्ने पनि हुन पायो, दृष्टिविहीन र शारीरिक अपाङ्गता पनि हुन पायो, दृष्टिसँगै अन्य थप अपाङ्गता भएका व्यक्तिहरूलाई यहाँहरूले लिनुहुन्छ होइन? यो चाहिँ सुविधा नेपालभरि नै छ नि? नेपाल कहाँ कहाँका विद्यार्थीहरू आउनुहुन्छ यहाँ?
हजुर, यो नेपालभरिकै बालबालिकाहरूलाई यो निःशुल्क रूपमा सेवा प्रदान गर्दै आएको छ। विशेष गरी अहिलेको सन्दर्भमा नेपालको पश्चिम क्षेत्रबाट धेरै बालबालिकाहरू हुनुहुन्छ। जाजरकोट, सुर्खेत, नुवाकोट, धादिङ, गोर्खा, काठमाडौँ भ्यालीबाट पनि आउनुहुन्छ। त्योभन्दा बाहिर भनेको लमजुङ, नुवाकोट भयो, त्यस्तै ओखलढुङ्गा, रसुवा, हरेक जिल्लाबाट अहिलेसम्म करिब 74 जिल्लाबाट हामीकोमा आइपुग्नु भएको छ।
व्यक्तिहरूले जानकारी चाहिँ कसरी पाउनुहुन्छ यहाँ यो सुविधा छ भनेर? के यो हस्पिटलले क्याम्पहरू लिएर जान्छ जिल्ला जिल्लामा?
विशेष गरी हामीले स्रोत कक्षा सञ्चालित विद्यालयहरूमा स्रोत शिक्षकसँग समन्वय गरिरहेका हुन्छौँ। स्रोत शिक्षकबाट पनि रेफर आइरहेको हुन्छ भनेदेखि हाम्रो संस्था हस्पिटलबाट पनि क्याम्पहरू विभिन्न ठाउँमा गरिरहेको हुन्छ, विभिन्न जिल्लामा गरिरहेको हुन्छ, त्यसबाट पनि रेफरल आइरहेको हुन्छ। त्यस्तै अपाङ्गता सम्बन्धी काम गर्ने संस्थाहरूसँग पनि समन्वय गरेर उहाँहरूले पनि पठाइरहनु भएको हुन्छ।
सबै विद्यार्थीहरू जसलाई चाहिँ सानो बालबालिका हुन् उनीहरूलाई चाहिँ आधारभूत अवधारणा, बेसिक कन्सेप्ट सिकाउनु पर्ने हुन्छ हैन। यहाँको एक दिनको क्रियाकलापको कुराकानी गरौँ न। बिहानदेखि बेलुकासम्म यी दृष्टिविहीन भाइ बहिनीहरूलाई चाहिँ के के गराइन्छ, यसो एक तालिकाको कुराकानी गरौँ न।
हजुर, अब आवासमै बस्नुहुने नानी बाबुहरू प्राय आवासमै बस्नुहुन्छ। उहाँहरूको लागि हाम्रो 3 जना धाइआमा भनौँ केयरटेकर हुनुहुन्छ। उहाँहरूले बिहान 6 देखि 6:30 बजीसम्म बालबालिकाहरूलाई उठाउनुहुन्छ। त्यसपछि चर्पी गराउने, हातमुख धुन लगाउने, ब्रस गराउने, त्यसपछि 7, 7:30सम्मको टाइममा दुध बिस्कुट, दुध ब्रेड अथवा कर्नफ्लेक्स कहिले हुन्छ कहिले सातु हुन्छ, त्यसरी मिलाएर दिइन्छ रुटिन अनुसार। त्यति खाइसकेपछि हल्का अनि उनीहरू आफ्नै आवासमै बस्ने भएको भएर कोही अब टिभी हेर्ने, कोही आफू खुसी खेल्ने, साथीहरूसँग खेल्ने, यस्तै गरेर बसेको हुन्छन्। 9 बजेबाट उनीहरूको बिहानको खाना खाने समय हुन्छ। हातमुख धोएर खाना खान बस्ने, त्यसपछि खाना खान पनि अब खानाको लागि पनि घडी अवधारणामा खाना खुवाउने गर्दछौँ। जस्तै 12मा खाना छ भने 3मा तरकारी, 9मा अचार, 12को खाना 3मा लिएर आउने, अनि कचौरामा दाल दिइन्छ, दाल 6मा राखेर 12को खाना 6मा लिएर आएर कचौराको दाल थोरै थोरै राखेर नपोखी खाने भनेर त्यो घडी अवधारणामा सिकाइरहेका छौँ। त्यसपछि आफ्नो खाना खाएको भाँडा आफ्नो आफ्नो उठाएर जहाँ राख्नुपर्ने हो त्यहाँ निश्चित ठाउँमा लगेर उठाएर राखेर उनीहरू हातमुख धोएर फेरि पनि ब्रस गर्ने, आफ्नो अनि ड्रेस हुन्छ। त्यसपछि उनीहरू ड्रेस चेन्ज गर्दछन्। ड्रेस चेन्ज पछि सबैजनाले गरिसकेपछि हाम्रो लाइन लगाएर हाम्रो कक्षा सञ्चालन भवनपट्टि लैजानुपर्ने हुन्छ। अनि लाइनमै लगेर हामीले सबैजना बालबालिकाहरू त्यहाँ जम्मा भइसकेपछि हामीले हल्का व्यायाम गराउँछौँ, उनीहरूलाई एसेम्ब्ली राख्छौँ, राष्ट्रिय गान गाउन, सरस्वती वन्दना प्रार्थना गराउन लगाउँछौँ। त्यति गरिसकेपछि हामीले त्यही सोही एसेम्ब्लीसँगै ढोग नलगाउने अनि प्रसादको रूप फलफुल हरेक दिन चढाउने गर्दछौँ। जब अनि एसेम्ब्ली सकिन्छ, त्यति काम सकिसकेपछि हामीले एकछिनको लागि उनीहरूलाई शान्त रहन, केही धैर्यताका साथ बस्न, त्यो बानी विकास हुन्छ भन्ने हिसाबले हामीले उनीहरूलाई मेडिटेसन गराउँछौँ। त्यो 20-22 मिनटको हुन्छ। त्यो समयमा उनीहरू पलेटी कसेर, हात घुँडामाथि राखेर, आँखा चिम्लेर, दायाँ बायाँ नहल्लिकन एकाग्र भएर हामीले बस्न लगाउँछौँ। त्यति 20-22 मिनटको समयपछि चाहिँ हामीले एसेम्ब्लीको टाइममा हामीले भगवान्लाई प्रसाद चढाएका हुन्छौँ। त्यो फलफुल उनीहरूलाई स्पर्श गर्न लगाउँछौँ। जस्तै पालै पालो सबैलाई स्याउ स्पर्श गराउन लगाउँछौँ। त्यसको बारेमा अवधारणा दिन्छौँ, कहाँ फल्छ, कस्तो कलरको हुन्छ, हामीले कसरी स्याउलाई खान पर्छ, स्याउ तरकारी फलफुल के को नाम हो, हामीले कहाँबाट यो स्याउ अहिले प्राप्त गरिरहेका छौँ, यस्तै सामान्य ज्ञानहरू उनीहरूलाई दिएपछि त्यसपछि पखाल्ने, काट्ने, सबैलाई भाग लगाएर अनि बाँडेर अनि उनीहरू खुसी भएर खानुहुन्छ। प्रसाद खाइसकेपछि चाहिँ अब बालबालिकाहरूको अलिकति भाषा विकास, उनीहरूको घर परिवारबारे सामान्य जानकारी रहोस् भन्ने हिसाबले पालै पालो हामीले सर्कल टाइम भनेर गराउँछौँ। त्यो टाइममा पालै पालो बालबालिकाहरूले आफ्नो सामान्य परिचय दिनुहुन्छ। यो गर्दाखेरि उनीहरूको पारिवारिक आफ्नै परिचय, आफ्नो स्वयं परिचय, आफ्नो ठेगाना, आफ्नो उमेर, आफू कुन ठाउँमा बसिरहेको छु, के को लागि बसिरहेको छु भन्ने कुरा जानकारी होस् र भाषा विकास पनि होस् भन्ने हिसाबले हामीले परिचय गराउँछौँ। साथीभाइहरू पनि कता कताबाट आउनुभएको हुन्छ भनेर त्यो अरू साथीहरूले पनि जानकारी पाउन् भनेर नै त्यो हिसाबले सर्कल टाइम गराउँछौँ। त्यसपछि 12 बजे हाम्रो अपाङ्गताको किसिम हेरेर हामीले क्लासहरू छुट्याएको छ। जस्तै दृष्टिविहीनको लागि छुट्टै कक्षा हुन्छ, न्यून दृष्टियुक्त भएका बालबालिकालाई छुट्टै हुन्छ, त्यस्तै बहिरा बालबालिकालाई छुट्टै हुन्छ भने दृष्टिविहीनका साथै थप अपाङ्गता भएका बालबालिकालाई छुट्टै हुन्छ।
हामीले 12 देखि 12:45 बजेसम्म बालबालिकाको अपाङ्गताको किसिम हेरेर उनीहरूको क्लास छुट्टा छुट्टै सञ्चालन गर्छौँ। जस्तै दृष्टिविहीन भएका बालबालिकालाई प्री ब्रेल सम्बन्धी सिपहरू, त्यसमध्येमा मसिना गेडागुडीहरूलाई मुठी पारेर एउटा भाँडाबाट अर्कोमा राख्ने, सानसानो पिनहरू छ त्यो पिनलाई होलमा छिराउने, कोहीलाई स्लेटहरूको सेलहरू गन्न लगाउने, यस्तो कामहरू गर्न दिइन्छ भनेदेखि न्यून दृष्टियुक्त भएका बालबालिकाहरूलाई टेलिस्कोप, म्याग्निफायर डोम हुन्छ, त्यो उपकरणबाट ती नानी बाबुहरूलाई अक्षरहरू चिनाउने, उनीहरूको दृष्टिको क्षमताले भ्याएसम्म लेख्न पनि लगाउने त्यस्तो काम गरिन्छ भनेदेखि बहिरा बालबाहरूलाई साङ्केतिक भाषामा अक्षर चिराउने, अक्षरको साङ्केतिक शब्दहरू, अक्षरहरू बुझाउने गरिन्छ। अनि त्यस्तै दृष्टिविहीनका साथै थप अपाङ्गता भएका बालबालिकाहरूलाई उनीहरूको आवश्यकता हेरेर कोही बालबालिकाहरू एउटै खेलौनासँग खेल्न रुचाउने, कुनै बालबालिकालाई एउटै कुरा दोहोऱ्याएर अब आफूले सोधेको प्रश्नको आफैले उत्तर दिँदै उनीहरूलाई बोल्न सिकाउने, भाषा सञ्चार विकास गराउने यस्तो काम गरिन्छ। अनि 12:45 बजेबाट 1:30 बजेसम्म उनीहरूको खाजा समय हुन्छ। फेरि हामीले अस्पतालको भवनबाट आवासकै ठाउँमा फर्काएर उनीहरूलाई खाजा खुवाउने काम गर्दछौँ। अनि खाजा खाइसकेपछि हातमुख धोएर उनीहरू फेरि एकछिन खेल्नको लागि हाम्रो ट्राम्पोलिन, सिप्लेटी, पिङ, खेलकुद सामग्रीहरूसँग बालबालिकाहरू केही समय खेलेपछि फेरि हामीले 2:15 बजेतिर कक्षामा लैजान्छौँ। कक्षामा लगेपछि कोही बालबालिकाहरू काठको ब्लक्सहरूसँग खेल्न रुचाउनुहुन्छ भने उहाँहरू ब्लक्स खेल्नुहुन्छ। कोही बालबालिकाहरू अरू भान्सामा पाइने सामग्रीहरूसँग पनि परिचित हुन सकुन्, हामीले भान्सामा प्रयोग हुने कुराहरूसँग, सामग्रीहरूसँग उनीहरूलाई पहिचान गराउनलाई हामीले सिकाउँछौँ। बहिरा भएका बालबालिकाहरू टिभी हेरेर मनोरञ्जन गर्नुहुन्छ भनेदेखि दृष्टिविहीन बालबालिकाहरूलाई सेतो छडी कसरी चाहिँ नि बालबालिकाहरूले प्रयोग गर्नुपर्छ भनेर सेतो छडीको प्रयोग गर्न लगाउँछौँ। त्यसपछि 3 बजेको समयदेखिबाट 3:45, 4 बजेसम्म साङ्गीतिक कार्यक्रम हुन्छ। त्यसमा सबै बालबालिकाहरू समेट्छौँ हामीले। बहिरा बालबालिकाहरू उहाँहरूले नसुने पनि नाच्ने प्र्याक्टिस गर्नुहुन्छ भनेदेखि दृष्टिविहीन भएका, न्यून दृष्टियुक्त भएका बालबालिकाहरू साङ्गीतिक कार्यक्रममा गीत गाउन, हार्मोनियम, मादल, तबला, गिटार बजाउने यस्तो कार्यमा सहभागी जनाउनुहुन्छ। त्यसपछि 4 बजे फेरि होस्टेलमा लगेर उनीहरूको ड्रेस चेन्ज गर्दछन्। ड्रेस चेन्ज गरिसकेपछि हातमुख धोएर हल्का केही खाजा फेरि पनि हामीले दिन्छौँ। जस्तै कुनै बार हामीले कोसा भएको भटमासलाई उसिनेर दिन्छौँ भने कुनै दिन हरियो मकैलाई उसिनेर दिन्छौँ, कुनै दिन दुध र बिस्कुट पनि दिन्छौँ। त्यसरी बार हेरेर हुन्छ। त्यति खाएपछि 4:30, 4:45 बजेको त्यो समयमा बाहिर एकछिन धाइआमाहरूले हिँडडुल गराउने, उनीहरूलाई घाँसपात, रुख बिरुवा सम्बन्धी जानकारी गराउने, फुलहरू फुलेको यस्तो स्पर्श गर्न लगाउने। त्यसपछि फेरि पनि आवासमा फर्केपछि 6:30 बजेबाट आवासमै बस्ने धाइआमाहरूले नै यो काम गराउनुहुन्छ। खाना खुवाउने, खाना खाइसकेपछि बालबालिकाहरू हातमुख धुने अनि केही समयको लागि टिभी हेर्नुहुन्छ, आधी घन्टा 1 घन्टाको लागि। त्यसपछि 8 बजे सबै बालबालिकाहरूलाई सुत्नको लागि कोठामा लगेर बेलुकाको सबै काम सकेर अनि सुताउनुहुन्छ।
यहाँहरू यति धेरै क्रियाकलाप गर्नुहुन्छ भाइ बहिनीहरूको सर्वाङ्गीन विकासको लागि। तर यो कार्यक्रम जो जसले सुनिरहनु भएको छ, यदि तपाईँले तपाईँका बालबालिका दृष्टिविहीन हुनुहुन्छ, न्यून दृष्टियुक्त हुनुहुन्छ, बहिरा हुनुहुन्छ र दृष्टिसँगै अन्य अपाङ्गता थपिएको छ उहाँहरूमा भने पनि तपाईँले बीपी नेत्र प्रतिष्ठानमा ल्याउन नसके तापनि तपाईँले घरमै गर्न सक्ने चिजहरू उहाँले भने मध्येमा धेरै जसो चाहिँ घरमै गर्न सकिने चिज छन्। एउटा कोठाबाट बाहिर पनि ननिकाल्ने अवस्था पाइन्छ होइन। दृष्टिविहीन भाइ बहिनीहरूलाई अभिभावकले गर्न सक्ने कुराहरू पनि हजुरले बताएका कुराहरूमा हिनाउने, फलफुलहरू चिनाउने, छमाएर स्याउ, भुइँ कटर केही खुवाउनुभन्दा अगाडि यो चाहिँ भुइँ कटर हो भनेर पहिला छमाउने, त्यसको बारेमा जानकारी दिने, यो ज्ञान चाहिँ आशा गरौँ अभिभावकहरूलाई पनि पुग्नेछ र अलिकति परिवर्तन आउनेछ भन्ने आशा गरौँ। तपाईँले यो प्रशिक्षण गर्ने क्रममा कस्ता कस्ता चुनौतीहरू भोग्नु भएको छ जसले चाहिँ एकदम जटिल भएर चाहिँ त्यसलाई सामना गर्नलाई चाहिँ गाह्रो भयो, तर त्यसलाई चाहिँ पछि सबैसँग सरसल्लाह गरेर यसरी चाहिँ सामना गर्यौं भनेर चाहिँ भोगेका चुनौती र यसलाई चाहिँ कसरी समाधान गर्ने? जस्तै हजुरले खाना खुवाउने क्रममा एउटा घडीको अवधारणा राखेर अब 12 बजेमा भात राखिएको छ भने 3 बजेमा तरकारी छ भने अवधारणा सिकाउन सकिन्छ भन्ने कुरा भन्नुभयो होइन। अरू दृष्टिविहीन लगायत अन्य अपाङ्गता भएका व्यक्तिहरूले भोग्ने चुनौती समस्याहरूलाई चाहिँ सजिलो तरिकाले सिकाउनलाई चाहिँ कसरी गर्न सकिन्छ, केही सल्लाह दिन सक्नुहुन्छ अभिभावकहरूलाई?
मुख्य गरी आफ्नो यस्ता दृष्टिविहीन भएका तथा अपाङ्गता भएका बालबालिकाहरूसँग चाहिँ नि अभिभावकको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। आफ्नै घर र परिवारले पहिला त अपाङ्गता बारेमा बुझ्नु एकदमै आवश्यक छ। त्यसपछि बालबालिकाको अपाङ्गता बारे बुझ्न पर्यो। कतिपय अभिभावकहरूले आफ्नो बच्चामा के चाहिँ नि बालबालिकाले खोजिरहेको छ, उसको आवश्यकता के हो, क्षमता कतिको छ भन्ने कुरा नै बुझ्नु भएको हुँदैन। त्यसरी नबुझ्दाखेरि ती बालबालिकाहरू पिछडिएर घरमै एउटै कोठामा सीमित रूपमा बस्नु परेको छ भनेदेखि अभिभावकहरूले अपाङ्गता नभएको र भएकोसँग चाहिँ नि दाँच्नुहुन्छ के। त्यसरी दाँच्दाखेरि जो अपाङ्गता भएका बालबालिका छन् उनीहरूलाई झन् असर पर्छ। त्यही भएर हामीले अभिभावकहरूलाई सुरुमै हामीसँग सम्पर्कमा आउनुभएका अभिभावकहरूलाई हामीले परामर्श दिन्छौँ। त्यसपछि बालबालिकाले अगाडि बढ्ने, पढ्ने, आफ्नो भविष्य बनाउन सक्दछन् है। यस्ता अपाङ्गता भएका बालबालिकाहरूलाई हामीले घरमै एउटै कोठामा मात्रै सीमित गरेर राख्नु हुँदैन भनेर हामीले परामर्शका धेरै प्रक्रियाहरू पुर्याएपछि उहाँहरू बल्ल अब अरू बालबालिकाले पनि गरेको देख्नुहुन्छ हाम्रो संस्थासम्म आइपुग्दाखेरिसम्म त। अनि बल्ल अब मेरो बच्चाले पनि गर्न सक्दो रहेछ है भन्ने एउटा विश्वास बिस्तारै जाग्दै जान्छ। त्यसपछि कस्तो गर्नुपर्ने, के गर्नुपर्ने हामीसँग सल्लाह लिनुहुन्छ। हामी पनि बालबालिकाहरू हाम्रो संस्थामा भर्ना गरिसकेपछि पनि बेला बेलामा हामीले फोन सम्पर्कमा बाबु नानीहरूको प्रगति भएको प्रगति बारेमा उहाँहरूलाई विवरण बुझाउँछौँ। त्यसपछि बाबु नानीलाई कहिलेकाहीँ छुट्टीमा लानुहुन्छ, गएको बेलामा एउटै कोठामा एउटै ठाउँमा मात्रै सीमितमा रूपमा नराख्नुहोस्, बालबालिकालाई यस्तो यस्तो कार्य लगाउनुहोस्, आफ्नै घरको वातावरण, भित्रको वातावरण, बाहिरको वातावरणमा डुलाउनुहोस्, घुमाउनुहोस्, स्पर्श गराउनुहोस्, सामाजिक कार्यमा पनि सहभागी गराउनुहोस्। बाल्यकालदेखि नै यसरी अभिभावकले सबै ठाउँमा समावेश गराउन सक्नुभयो भनेदेखि चाहिँ नि पछि राम्रो हुन्छ भनेपछि अनि ती कामहरू गर्दै आउनुभएको पनि छ। हामीलाई पनि खुसी लाग्छ। जब पहिला सुरुमा आउँदाखेरि अभिभावकहरू अलमल्ल पर्नुभएको हुन्छ, आफ्नो बच्चा यस्तो भयो भनेर एकदमै निराश बनेर आइपुग्नुहुन्छ। जब अनि बिस्तारै बाबु नानीहरूको प्रगति पहिला बालबालिकालाई भर्ना गर्दाखेरि र पछि आफूले लिएर कुनै विद्यालयमा भर्ना गराउन लाग्दाखेरि त्यति बिचको समयमा आफूले धेरै नै फरक किसिमको बालबालिकाको व्यवहार पाउनु भएपछि उहाँहरू खुसी पनि भएर जानुभएको छ, धेरै आशावादी पनि हुनुभएको छ। अब मेरो बच्चाले चाहिँ नि भविष्यमा केही गर्छ है भन्ने चाहिँ नि उहाँहरू एकदम विश्वस्त भएर चाहिँ नि बच्चाहरूलाई पहिलाको भन्दा पछि तालिम लिए पश्चात उहाँहरूले बच्चाहरूलाई बुझ्ने कोसिस पनि गर्नुभएको छ।
यी सबै बालबालिका दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, दृष्टिसँगै थप अपाङ्गता भएका बालबालिकाहरूको सर्वाङ्गीन विकासको लागि को कसले के के गरिदिनु पर्छ जस्तो लाग्छ यहाँलाई?
यी बालबालिकाहरूको सर्वाङ्गीन विकासको लागि मुख्यतः पहिलो नम्बरमा त अभिभावक नै हो। आफ्नो घरदेखि नै अब बच्चा जन्माइसकेपछि उनीहरूको अपाङ्गता जन्मदै कतिले त थाहा नै पाउनु भएको हुँदैन। कतिपय दृष्टिविहीन बालबालिकाहरूको आँखाको बनावट हेर्दा राम्रो हुन्छ तर दृष्टि चाहिँ नि भएको हुँदैन। जब अनि विशेष 6-7 महिना बच्चा त्यो समयमा पुगेको हुन्छ अनि बिस्तारै उहाँहरूले महसुस गर्नुहुन्छ कि बच्चाले आँखा पो देख्दैन कि आँखामा केही समस्या हो कि उसले मलाई किन हेरेन भने जस्तो कुरा हुन्छ। त्यसपछि फेरि हस्पिटल लैजानुहुन्छ, चेक जाँच गराउँदा दृष्टि नभएको कुरा थाहा पाउनुहुन्छ। त्यति बेलासम्म अब त्यो पनि दृष्टिविहीन हुनुको पनि एउटा न एउटा कारण हुन्छ। तर कुनै कुनै कारण चाहिँ नि कस्तो भइदिन्छ भने यदि बच्चा एक महिनाभित्र नै अस्पतालको सम्पर्कमा, डाक्टरको सम्पर्कमा आएर परीक्षण गराएर केही चाहिँ नि हुन्थ्यो, दृष्टि उसको फर्काउन सकिन्थ्यो भन्ने कुरा जब उहाँहरूले बच्चा 5-6 महिना उमेर भइसकेपछि थाहा पाउनुहुन्छ, उहाँहरू धेरै नै चिन्तित भएर आफू गल्नुहुन्छ। त्यो समय किन मैले थाहा पाएन भने जस्तो हुन्छ। त्यही भएर पहिला अभिभावकको भूमिका हुन्छ भनेदेखि त्यसपछि भनेको समाजको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। भविष्यमा समाजको लागि पनि केही गर्छन् है भन्ने चाहिँ एउटा विश्वास समाजका व्यक्तिहरूमा पनि हुनुपर्छ भनेदेखि विद्यालयका शिक्षकहरूले पनि यस्ता अपाङ्गता भएका बालबालिकाहरूसँग काम गर्दा धैर्य, सहानुभूति, सकारात्मक सोच, प्रभावकारी सञ्चार, सम्मानजनक व्यवहार र निरन्तर सिक्ने इच्छाहरूमा जगाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि अभिभावक, समाज र शिक्षक यी बालबालिकाहरूको सर्वाङ्गीण विकासको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका चाहिँ उहाँहरूको हुन्छ।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। केही छुटेका कुरा छन्, यो कुरा चाहिँ अझै भन्नुपर्ने आवश्यकता छ भने त्यो भन्न सक्नुहुन्छ यहाँ।
अन्त्यमा म के भन्न चाहन्छु भने कुनै पनि अपाङ्गता कमजोरी होइन, विविधता हो। सबै बालबालिकाहरूलाई समान अवसर र समावेशी वातावरण उपलब्ध गराउनु नै हाम्रो साझा जिम्मेवारी हो। त्यसैले हामीले अपाङ्गता भएका व्यक्ति बालबालिकाहरूलाई बुझेर उहाँहरूलाई अवसर दियौँ भने उहाँहरूले नयाँ सिप सिक्ने, आत्मविश्वास बढ्ने, दैनिक जीवनमा बढी स्वतन्त्र बनेर परिवार तथा समाजमा सक्रिय सहभागिता जनाउनु नै उहाँहरूको जीवनमा एउटा सफलता हुन्छ। त्यसैले हामी सबैजना मिलेर अपाङ्गता भएका व्यक्ति बालबालिकाहरूलाई सबैले बुझ्यौँ भने नै उहाँहरूको जीवन पनि हाम्रो जस्तै हुन्छ भन्ने कुरा चाहिँ नि भन्न चाहन्छु।
हुन्छ, यहाँको व्यस्तताका बावजुद पनि हामीलाई यति धेरै जानकारी दिनुभएकोमा धेरै धन्यवाद।
मलाई आजको यो कार्यक्रममा यति राम्रो अवसर दिनुभयो, यो अवसरको लागि पनि हजुरलाई तथा हजुरको यो कार्यक्रमलाई धेरै धेरै धन्यवाद चाहन्छु। म आभारी पनि रहेको छु। हस्, धन्यवाद।
हामीले भर्खरै बीपी नेत्र प्रतिष्ठान पुनर्स्थापना सेवाका प्रशिक्षक सुषमा थापासँग कुराकानी गर्यौं। तपाईलाई The Rose International Fund for Children, Rotary Club of Patan केप्याड, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौं कार्यक्रम कस्तो लाग्दछ? यस कार्यक्रममा तपाई सहभागी हुन चाहनुहुन्छ, टेलिफोन मार्फत आफ्नो आवाज यस कार्यक्रममा सहभागी भएर प्रस्तुत गर्न चाहनुहुन्छ भने यहाँले सक्षमता विकास समाज नेपालको टेलिफोन नम्बर 014376294 मा कार्यालय समयमा आइतबारदेखि बिहिबारसम्म बिहान 10 बजेदेखि 5 बजेसम्म र शुक्रबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म टेलिफोन गर्न पनि सक्नुहुन्छ। त्यस्तै गरी इमेल मार्फत सल्लाह सुझाव दिन चाहनुहुन्छ भने सक्षमता विकास समाज नेपालको इमेल एड्रेस adsonktm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। प्राविधिक संयोजनका लागि प्राविधिक मित्र सुरेन्द्र श्रेष्ठलाई धेरै धन्यवाद दिँदै म निर्मला गेवाली पनि बिदा चाहन्छु। नमस्कार।
अया आमा, अया आमा, अया आमा, मेरो घाँटी दुख्यो, थुक निल्न पनि गाह्रो भाछ।
ए, केही हुन्न, चुप लाग, तातो पानी खाइदे, निको भइहाल्छ नि।
होइन भाउजू।